नमस्ते। आज हामी लामो कविता भनेको के हो र यसको प्रारम्भ कहिलेदेखि भयो भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। लामो कविताको कुरा गर्दा आधुनिक नेपाली साहित्यमा प्रयोगवादी धाराको सुरुवात भएपछि, हैन, प्रयोगवादी धाराको सुरुवात कहिले भयो त भन्दा 2017 सालमा भयो। 2017 सालमा मोहन कोइरालाले प्रयोगवादी धाराको प्रभाव प्रारम्भ गरे घाइते युग मार्फत भनेर त हामीले अगाडि पढिसकेछौँ। र यही प्रयोगवादी धाराको प्रारम्भ भएदेखि प्रयोगवादी धारा नसकिने बेलासम्मको अवधिमा चाहिँ यो लामो कविताको प्रारम्भ र विकास भएको पाइन्छ। र अनि परम्परागत नेपाली कवितामा हुर्कँदै आएको खण्डकाव्यको विकल्पमा नयाँ ढाँचाको रूपमा प्रयोगवादी लामो कविता आएको हो अथवा देखा परेको हो। यो खण्डकाव्य जस्तै जस्तै हो, तर खण्डकाव्यभन्दा अलि नयाँ ढाँचामा आएको छ यो। र यो खण्डकाव्यकै विकल्पमा देखा परेको विधाको रूपमा पनि चिन्ने गरिन्छ। र अब यसमा प्रयोगवादी कवितामा प्रयोग गरिने अवचेतन लेखनकै विस्तृत रूप भेटिन्छ। र आधुनिक नेपाली कविताको प्रयोगवादी धारामा प्रयोगवादी लामो कविताको प्रवर्तन गर्ने इतिहास अथवा ऐतिहासिक श्रेय भने चाहिँ मदन रेग्मीलाई दिन सकिन्छ। उनको आजा जुझे पहाड र घाउको आँखा, आजा जुझे पहाड र घाउको आँखा 2021 नै नेपाली कवितामा प्रयोगवादी लामो कविताको पहिलो उदाहरण हो। यस्तै प्रयोगवादी लामो कविता परम्परालाई विकसित र समृद्ध तुल्याउने काममा मोहन कोइरालाले पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। निरन्तरता, क्रियाशीलता र गुणस्तरका दृष्टिले मोहन कोइरालालाई नै आधुनिक नेपाली कविताको प्रयोगवादी नवकविता पनि भन्न सकिने धाराका अग्रणी वा केन्द्रीय प्रतिभाको रूपमा लिन सकिन्छ। सूर्यदान 2022 नै उनको पहिलो लामो कविता हो। मोहन कोइरालाद्वारा लेखिएको पहिलो लामो कविता सूर्यदान 2022 सालमा लेखिएको सूर्यदान हो। र योभन्दा पहिलो लामो कविता भनेको र सबैभन्दा पहिलो लामो कविता भनेको चाहिँ मदन रेग्मीको आजा जुझे पहाड र घाउको आँखा 2021 हो भने मोहन कोइराला दोस्रो प्रतिभा हुन् र उनले चाहिँ सूर्यदान 2022मा लेखेर नेपाली साहित्यमा के त लामो कवितालाई अग्ररूप प्रदान गर्ने काम गरेका छन्। त्यस्तै गरी उनले लेक 2023 सालमा लेक भन्ने लामो कविता लेखे। त्यस्तै पलङ नम्बर 21 र नुन शिखरहरू 2031 जस्ता लामा कविताहरू क्रमशः प्रकाशित गरेको पाइन्छ। यी कविताहरू प्रयोगवादी सम्प्रेषणीय सङ्कटले गर्दा जटिल हुन पुगेका छन् र लामो कविताको समग्र विशेषताले युक्त छन्। यसैगरी उनले 2038 साल अगाडि नै लेखिसकेर 2040मा प्रकाशन गरिएको ऋतु निमन्त्रणा र गरलपान नामक दुई लामा कविता पनि त्यत्तिकै जटिल र अवचेतन लेखनका नमुना हुन्। 2038 सालमा प्रकाशित 6वटा लामा कविताको सङ्ग्रह नदी किनारका माझी सबैभन्दा पहिलो नेपाली लामो कविता सङ्ग्रह मानिन्छ। नदी किनारका माझी सबैभन्दा पहिलो लामो कविता सङ्ग्रह मानिन्छ र यसमा उनले 2038 सालको मदन पुरस्कार पनि प्राप्त गरेका छन्। मोहन कोइरालाले नदी किनारका माझी कविता सङ्ग्रहमा के अरे लामो कविता सङ्ग्रह मार्फत 2038 सालमा मदन पुरस्कार प्राप्त गरेका छन् र यस सङ्ग्रहभित्र गङ्गा प्रवास र नदी किनारका माझी अपेक्षाकृत सम्प्रेषणीय देखिन्छन् र आख्यानात्मक दृष्टिले पनि सबल रहेका छन्। यसरी सम्प्रेषणीय जटिलताबाट सरलतातर्फ उन्मुख भएका।
र पाठकीय प्रभावलाई कदर गर्न थालेका मोहन कोइरालाले 2041 सालमा निलो मह नामक बृहत आकार महाकाव्य स्तरको लामो कविता पनि लेखेका छन्। तर संरचनात्मक खजमज र आख्यान अन्तराख्यानको बाहुल्य र न्यून व्याप्तिका कारणले गर्दा यसले महाकाव्यात्मक उचाइ भने प्राप्त गर्न नसकेको आभास हुन्छ। उनको 2047 सालमा प्रकाशित एउटा पपलरको पात नामक तीन लामा कविताहरूको सङ्ग्रह मझौला आकारकै संरचनामा आधारित भएका केही सम्प्रेष्य खालका लामा कविताकै नमुना हो। यसपछि गजपथ 2059 सम्म आइपुग्दा पनि उनी उत्तिकै निष्ठापूर्वक अघि बढिरहेका देखिन्छन्। त्यस्तै गरी लामो कविता परम्परामा जगदीश शमशेर राणाको पनि उल्लेख्य योगदान रहेको छ। नरसिंह अवतार 2037 महाकाव्य स्तरको लामो कविता हो। यस कविताले अथवा यस कृतिले त्यसै सालको मदन पुरस्कार प्राप्त गरेको थियो। समग्रमा महाकाव्यीय गुणले युक्त नभए पनि सबल संरचना, झिनो कथासूत्र, अभिव्यञ्जनामूलक व्यापक आयामले गर्दा प्रयोगवादी धारामा देखिएको दीर्घोत्तर कविता वा महाकाव्यका रूपमा यसको चर्चा हुने गरेको पाइन्छ। यसै गरी बैरागी काइँला, रत्न शमशेर थापा, पारिजात, द्वारिका श्रेष्ठ, उपेन्द्र श्रेष्ठ, कृष्णभक्तका प्रयासहरू पनि चर्चायोग्य रहेका छन्। यस्तै बानिरा गिरीको मेरो आविष्कार आत्मकथा आत्मकाव्य, ईश्वर बल्लभको मेरी आमाले आत्महत्या गरेको देश 2028, एउटा सहरको किनारमा 2029-30, अग्निदीप 2030, अग्नि म महिमा गर्छु 2053तिर जस्ता लामा कविताहरूले नेपाली कविता साहित्यको यस कित्तालाई थप विशिष्टता दिएको पाइन्छ। यसरी लामो कविता लेखन परम्परा लगभग डेढ दशकदेखि क्रियाशील हुँदै आएको कवि गोपाल पराजुलीको योगदान पनि आएकोमा कवि गोपाल पराजुलीको पनि योगदान रहेको पाइन्छ। उनको पृथ्वीमाथि आलेख 2046, हिमालमाथि आलेख 2053, देशमाथि आलेख 2055 र शब्द शताब्दी 2057, समयको प्रस्थान 2058 र नयाँ ईश्वरको घोषणा 2060 शीर्षकका छवटा नवकाव्यको श्रृङ्खला मार्फत उनी विगत डेढ दशकको अवधिका एक अग्रणी सृजनशील प्रतिभाको रूपमा स्थापित भइसकेका छन्। यी नवधर्मी काव्यहरू प्रयोगवादी लामा कविताको सापेक्षतामा सम्प्रेषणीय संरचनागत आयामका दृष्टिले महाकाव्य उन्मुख छन् र यिनमा युग चेतनाको साथसाथै सङ्कटग्रस्त विश्व मानव जीवनको पीडाबोध छ अनि विराट मानवप्रतिको संवेदनशीलता छ र कविको जुझारु शक्तिशाली कलमले मानव जातिलाई पीडामुक्त गराउन प्रयास गरिरहेको आभास हुन्छ। यसरी नेपाली कवितामा विभिन्न प्रयोगहरू भइरहेको परिप्रेक्ष्यमा लामो कविता को प्रयोग पनि प्रयोग र विस्तार जस्ता विस्तारद्वारा मदन रेग्मी, मोहन कोइराला र उनको मण्डली तथा नवकाव्यका सर्जक गोपाल पराजुलीको दीर्घ साधना एवं सघन अभिव्यक्तिबाट आधुनिक नेपाली कविताले सुन्दर उज्यालो भविष्यको सङ्केत गरिरहेको अनुभव गर्न सकिन्छ। र यति भएपछि हवस् त, धन्यवाद।